गेट फोरेर हामी तिम्रो भित्रै त्यो जसरी त्यो बङ्गलादेशको प्रधानमन्त्रीको राष्ट्रपतिको बेडमा आएर उफ्रेर कसैले सिरानी फालेका थिए, कसैले सिराक फालेका थिए, कसैले कुर्सी फालेका थिए, कसैले एसी फालेका थिए, त्योभन्दा विकराल अवस्था आउनेछ। यसको लेखेर राख, तिमी जस्ता कायर प्रधानमन्त्री हाम्रो देशलाई चाहिएको छैन।
शान्तिपूर्वक तरिकाले सत्ता छोड्नुस्, तपाईहरुलाई बाँचुन्जेल भत्ताको व्यवस्था हामी गरिदिन्छौँ।
तपाईहरु कतिजना प्रहरीको हिरासतमा हुनुहुन्थ्यो आज?
हजुर,
कतिजना साथीहरूलाई प्रहरीले हिरासतमा लिएको थियो?
आज हामीलाई 6 जनालाई ल्याएको थियो, 6 जना बाहिर आइसके, डराइसक्यो नि भने 5 मिनट राख्न सकेन
बाहिर आइसक्नु
यो चाहिँ पुलिसले चाहिँ आजसम्म के सोचेर बसिरहेछ भने एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीले केपि ओलि मात्र मुर्दाबाद भन्दै गर्दाखेरि लठीचार्ज गर्ने, मुख छोड्ने अनि कुट्नलाई सुरुवात गर्नुभएको थियो।
हिरासतमा।
उहाँलाई यो कुरा थाहा छैन कि विगत 8 वर्ष भइसक्यो यो बब्लु गुप्ता, यो हेमराज थापा, यो सोम शर्मा यही माइती घरमा बस्दै आइराखेको, आजसम्म चाहिँ कुनै पनि यहाँदेखि चाहिँ सडक छोडिएर भागिएको व्यक्ति होइन।
इन्सपेक्टरले तब मात्र हामीलाई आक्रमण गरेको हो जब मैले केपि ओलि मुर्दाबाद भन्ने शब्द मेरो मुखबाट निस्क्यो। उसले भन्यो मलाई त्यो छेउपट्टिको त्यो माइतीघरको छेउमा आएर रुखमा यसरी दबायो, ए तैँले केपि ओलीको विरोध गर्ने, हाम्रो गडफादरको विरोध गर्ने भनेर त मलाई त हानिरहेको थियो। मैले प्रतिकार गर्न खोजिरहेको थिएँ तर मैले सकिनँ। साथीहरू आएर धन्न भन्दा हाम्रो साथीहरूप्रति म धेरै कृतज्ञ आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू नभइदिएको भए सायद आज मेरो सास रोकिन्थ्यो होला। यिनीहरूले मलाई मार्नै खोजेका थिए। मार्न खोजेको कारण के हो मात्र हो भने सुरुवाती चरणमा आन्दोलन चर्कियो भने मैले उसै गरी जसरी शेख हसिनाले बङ्गलादेशबाट रातारात देश छोड्ने बाध्य भएका थिए, यसै गरी मैले पनि सत्ताच्युतबाट यो हात धुने पो हो कि भन्ने डरले गर्दा हामीलाई सुरुमै दबाउन खोजिएको थियो। तर मैले यहीबाट भन्न चाहन्छु, इन्सपेक्टरलाई मात्र होइन, इन्सपेक्टर त एउटा कारिन्दा पात्र मात्र भइरहेको, उसको गडफादर त केपि ओलि हो। केपि ओलि ज्यू, यदि अझै पनि सोचिएनौ भने, अझै पनि सुध्रिएनौ भने तिम्रा बालुवाटारका गेट फोरेर हामी तिम्रो भित्रै त्यो जसरी त्यो बङ्गलादेशको प्रधानमन्त्रीको राष्ट्रपतिको बेडमा आएर उफ्रेर कसैले सिरानी फालेका थिए, कसैले सिराक फालेका थिए, कसैले कुर्सी फालेका थिए, कसैले एसी फालेका थिए, त्योभन्दा विकराल अवस्था आउनेछ। यसको लेखेर राख, तिमी जस्ता कायर प्रधानमन्त्री हाम्रो देशलाई चाहिएको छैन। निरङ्कुशता तन्त्र हामीले सहेर बसेका छैनौँ। याद गर, जसरी कुटेका छौँ हाम्रो हातमा, हाम्रो शरीरमा जुन किसिमले आफ्ना कारिन्दा, आफ्ना झोले कारिन्दाहरूलाई एउटा वर्दीधारी गुन्डालाई लगाएर हामी सबै साथीहरूलाई मरणासन्न हुने गरी निर्देशन दिएको थियो कुट्नलाई, त्यो दिन धेरै टाढा छैन। त्यो दिन आउनुको निम्ति धेरै टाढा छैन। सचेत हुनु, खबरदार भन्न चाहन्छु यहीँबाट हामी।
जस्तो तपाईँलाई कतिजना प्रहरीहरूले घेरेर कुटेका थिए?
त्यही एउटा इन्सपेक्टर हुनुहुन्थ्यो, अलिक गोरो गोरो टाइप्सको हुनुहुन्थ्यो, हेर्दाखेरि हट्टाकट्टा। जब उहाँलाई त्यो कुरा भयो त्यसपछि उहाँले निर्देशन दिनुभयो, यसलाई त कुटिहाल, यसलाई कुटिहाल, यो हेमराजलाई कुटिहाल, सबलाई कुटिहाल, यिनीहरूलाई कुटिहाल्नुपर्छ।
त्यसो भएर पहिला फर्स्ट सर्ट हान्ने उहाँ नै हो कि अधिकृत लेभलको मान्छेलाई थाहा हुँदैन भिड कसरी नियन्त्रण गर्नुपर्छ भनेर।
अनि उसले त एक्ज्याक्टली एउटा प्रहरीमा तालिम हुन्छ कि हुँदैन? मलाई त त्यो प्रहरीको लाइसेन्स हेर्न मन छ, त्यो प्रहरी हो कि होइन, प्रहरीभित्र घुसेको एउटा नक्कली प्रहरी भएर पो आएको हो कि होइन भने आजसम्मको हामी साथीहरू पनि भनिसक्नुभयो, विमल दाईले पनि, यत्रो इतिहासमा प्रहरीले भिड नियन्त्रण गर्नुको लागि पहिला लाठी प्रहार गर्छ क्या, पहिला अश्रु ग्यास प्रहार गर्छ। उसले त ताकी ताकी बुवाङका बुवाङ कुस्ती खेल्न गएको म त्यहाँ, रेस्लिङ खेल्न गएको म त्यहाँ।
तपाईँसँग पुरानो रिसिभी थियो क्या उहाँको?
पुरानो मैले भने त रिसिपी त उहाँको केपि ओलीको निर्देशनसँग रिसिपी हो क्या। हामी त निरन्तर सत्ताको विरोध गरिरहेका छौँ। केपि ओलीको जब सत्तामा गए उनका निरङ्कुश प्रवृत्ति हाबी हुँदै गइसके पश्चात हामी उनको जुन निर्णय थियो निरङ्कुशता प्रवृत्तिको डटेर सामना गरेका थियौँ, डटेर विरोध गरिरहेका थियौँ। त्यो विरोधको स्वरूप आज उनले हामीलाई प्रहार गरेका छन्। यो प्रहारबाट हामी फेरि सबै साथीहरू हामी यहाँ फेरि एकजुट भएका छौँ। यहाँबाट उद्घोष गर्न चाहन्छु, भन्न चाहन्छु, कटिबद्ध छौँ। यो प्रहारबाट हामी एक रति पनि सोचेका होला, डराएको होला, एक सिङको सामान्य धुसुना पनि हामी डराएका छैनौँ। अझै सशक्तको साथमा उठेका छौँ, हिँडेका छौँ। के सक्छौँ, गर्न सक्छौँ भने भोलिबाट आदेश लिएर आऊ गोली ठोक्ने, यो छातीमा गोली ठोक्न पनि तयार छु, म मर्न तयार छु।
तपाईँले भन्नु कि सिंहदरबार र बालुवाटार छिर्न तयार छौँ भनेर, भोलि त्यो दिन नआउन पनि सक्छ।
मजाले त्यो दिन त आउँछ। आज त हामीले जहाँसम्म लाग्थ्यो ढिलो चाँडो होइन, अब चाँडै आउनेवाला छ। हामी त लाग्थ्यो अलि केही समयसम्म बस्न पाउँछन् होला केपि ओलीहरू जस्ता मान्छेहरू, केही एक दुई वर्षसम्म बस्न पाउलान् भन्ने लागिरहेको थियो। त्यस्तै अवस्था रहिराख्यो भने त एक वर्ष पनि लामो यात्रा हो, केही समयमै आउनेछ। बालुवाटारका त्यो बालुवाटारको मेन गेट फोरेको त्यो दृश्यहरू तपाईँ यिनै क्यामेराले खिच्नेछन्, लेखेर राख्नुहोस् तपाईँहरू।
आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नागरिकहरू यतिखेर जुन किसिमको निरङ्कुशता बढिरहेको छ, जब जब मैले पहिलेदेखि भनिआएको छु, जब जब यो केपि ओलीको सत्ता, केपि ओलीको नेतृत्वमा सत्ता बनेको छ, यो सबैभन्दा इतिहासको क्रूर सत्ता हुनेवाला छ।
सबैभन्दा बढी दमनकारी सत्ता हुनेवाला छ, सबैभन्दा बढी निरङ्कुश सत्ता हुनेवाला छ। यसको विपक्षमा, यसको विरुद्धमा प्रतिवाद गर्न आवश्यक छ। आज मलाई हानेको होइन, आज विमल दाईलाई हानेको होइन, आज हाम्रो विजय दाईलाई हानेको होइन, आज हेमराजजीलाई हानेको होइन, आज तपाईँको छातीमा हानेको भनेर बुझ्नुपर्छ। तपाईँको छातीमा हानेको बुट तपाईँ सहर बस्न सक्नुहुन्छ। आउनुहोस्, भोलिबाट हामी सडकको नेतृत्व गर्न तयार छौँ, सडकमा आगो बाल्न तयार छौँ। र आगो बाल्ने कुरा कसैलाई हटाउन कसैलाई ल्याउनुको निमित्त होइन, यो देश बचाउनुको निमित्त। र आजको आन्दोलन चाहिँ विशेष गरी केही माफिया उद्योगहरूलाई पोसेर त्यो 20 अर्ब जुन 20-25 अर्बको रकमको कुरा छ, तिमीहरू 20-25 अर्ब सरकारको ढुकुटीमा नहाल, बरु पार्टीको ढुकुटीमा देऊ, 15 अर्ब मलाई देऊ, 15 अर्ब तिमीलाई डिस्काउन्ट हुन्छ। त्यसो गरेपछि तिमीहरूले पनि केही रकम थोरै दिए भयो, हाम्रो पार्टीलाई पनि फन्डिङ मिल्छ भनेर एक किसिमको सरकारी ढुकुटीमा जाने पैसालाई आफ्नो पार्टीमा तान्नको निमित्त गरिएको प्रयत्न छ। तर हामी नागरिक पहिला जस्ता नागरिक छैनौँ, अब सशक्त एउटा विवेकपूर्ण र सशक्त आन्दोलनकारी नागरिक भएर आएका छौँ। हामी यसको गहिरो प्रतिवाद गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद। त्यही केपि ओलीका भाडाका टट्टुका मान्छेहरूले भनेको छ, हामीलाई अरूले भनेको छैन। स्वतन्त्र नागरिकले कहिले पनि हामीलाई त्यस्ता किसिमको आरोप लगाएको छैन, जसले लगाएको छ नि।
एक मिनट, तपाईँहरू के बुझ्नुहोस् भने जसले उहाँहरू परिचालित हो भन्छ नि, उनीहरू अहिले डराएका छन् होइन। अहिले सिंहदरबार र बालुवाटारभित्र उनीहरूलाई रातिको 2 बजेसम्म निद्रा लाग्दैन। शेख हसिना भागेको देखेर मैले सुनेको छु अहिले केपि ओली, देउबा, आर्जुहरूले स्लिपिङ ट्याब्लेट खाएर सुत्छन् रे। स्लिपिङ ट्याब्लेट होइन, स्लिपिङ ट्याब्लेट होइन साथी, कुनै दिन पोटासियम साइनाइडको ट्याब्लेट नेपाली जनताले उपहार पठाउलान्। यो कुरा ध्यान दिनु। बङ्गलादेशका विद्यार्थीले आह्वान गरेका थिए कर नतिर्नुहोस्, बिजुलीको पैसा नतिर्नुहोस् भनेर। नेपाली युवाले बुझ्नुपर्छ, नेपाली जनताले बुझ्नुपर्छ। अब घर घरमा यदि बिजुलीको पैसा माग्न आयो भने, बिजुलीको पैसा माग्न आयो भने उल्टै उनीहरूलाई लखेट्नुपर्छ, त्यहाँबाट लिनु पर्दैन, 22 अर्ब रुपियाँ लिनु पर्दैन, 33 अर्ब रुपियाँ ऋण लिने, 22 अर्ब रुपियाँ चाहिँ मारवाडीहरूको बिजुलीको पैसा चाहिँ छोडिदिने। तसर्थ उनीहरूले हामीलाई परिचालित भने पनि हो, हामीलाई परिचालन गरेको छ कसले? नेपाली जनताले, नेपाल आमाले, नेपाली युवाले, नेपाली युवाहरूको पक्षमा हामी परिचालित छौँ। दलाल, तस्कर र माफियाको चाहिँ हामी विरुद्धमा छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले कसैलाई पनि परिचालित हुन् भने पनि तपाईँहरू विचलित नहुनु होला साथीहरू।
जस्तो आज तपाईँहरूले आन्दोलनको आह्वान गर्दै गर्दा 100 जना पनि देखिएन नि सडकमा।
हेर भाइ, हेर्नुहोस् साथी पत्रकारजी, सलाईको एउटा काँटी जुन हुन्छ त्यो काँटीले ठुलो डढेलो लाउँछ होइन। सलाईको आज 100 जना आएका छन्, यही गतिले चल्यो भने भोलि हजारौँ आउँछन्, बुझ्नु भएन होइन? तपाईँले 100 मात्रै देख्नुभयो होला, माइतीघर मण्डलामा हेऱ्यो भने आज पहिलो दिन नै 400-500 जना मान्छे उपस्थित भएका थिए। कम नआँक्नुहोस्, तपाईँ कम नआँक्नुहोस्। केपि ओलीले झापा विद्रोह गरे भन्छन्, मान्छे मार्दाखेरि झापामा कतिजना थिए उनीहरूसँग, यो कुरा उनलाई राम्रोसँग थाहा छ क्या। तसर्थ यो एक काँटी सलाई हो, एक काँटी सलाईले खडेरी परिसकेको, भ्रष्टाचारले गनाएको, डुङडुङती भएको आर्जु र केपीको सत्ता ढाल्नका लागि 100 जना काफी छौँ क्या।
यो आन्दोलन निरन्तर जान्छ। अब
भने बिजुलीको पैसा उठाउनु पर्दैन, तपाईँ बिजुलीको पैसा बालेको तपाईँको घरमा उनीहरूले बिल पठाउँदैन, अनि 22 अर्ब रुपियाँ उठाउनु पर्दैन, तपाईँ छोड्नुहुन्छ। भोलिको दिनमा तपाईँहरूले पनि आन्दोलनमा आउनुपर्छ, क्यामेराले हान्नुहोस् केपि ओली जहाँ छ त्यहाँ, बुझ्नु भएन? तपाईँहरूको पनि यो देश हो, नाम आओस् नि कुनै दिन एउटा।
तर तपाईँहरूलाई पहिलो दिन नै यसरी प्रहरीबाट दमन भयो होइन?
सर तपाईँले देख्नु भएन, सुन्नुहोस् न, शुक्रराज शास्त्री धर्मभक्त माथेमाहरूलाई सिफलका रुखहरूमा झुन्ड्याएका थिए शासकहरूले। यो त सामान्य हो। कुनै दिन रक्तपातपूर्ण भिडियोहरू खिच्नुपर्ने हुनसक्छ तपाईँहरूलाई, र यो दिन नआओस् भन्नका निम्ति खड्ग ओलीलाई हामीले शान्तिपूर्वक तरिकाले भनिरहेका छौँ, सम्झाइरहेका छौँ, मानिरहेका छौँ। आनन्द युवालाई सत्ता सुम्पिनुहोस्, तपाईँहरूलाई हामी भत्ताको व्यवस्था गरिदिन्छौँ। तपाईँले झापाको दमकमा भ्यू टावर बनाउनु भएको छ, त्यो जेल बनाउँछौँ, त्यसमा तपाईँहरूलाई राखिदिन्छौँ, भत्ता पनि खुवाउँछौँ। तर मानेन भने, युवाहरूलाई आक्रमण गर्यो भने, युवाहरूलाई प्रतिकार गर्न उनीहरू आयो भने फेरि मृत्यु संविधान संशोधन गरेर कुनै दिन माइतीघर मण्डलामा ल्याएर मृत्युदण्ड दिने कानुन बनाउन नपरोस्। तर त्यो गर्नुभन्दा अगाडि शान्तिपूर्वक तरिकाले सत्ता छोड्नुहोस्, तपाईँहरूलाई बाँचुन्जेल भत्ताको व्यवस्था हामी गरिदिन्छौँ।
तपाईँहरू कतिजना प्रहरीको हिरासतमा हुनुहुन्थ्यो आज?
हजुर,
कतिजना साथीहरूलाई प्रहरीले हिरासतमा लिएको थियो?
आज हामीलाई 6 जनालाई ल्याएको थियो, 6 जना बाहिर आइसके, डराइसक्यो नि भने 5
बाहिर आइसक्नु।
यो चाहिँ पुलिसले चाहिँ आजसम्म के सोचेर बसिरहेछ भने एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीले केपि ओली मात्र मुर्दाबाद भन्दै गर्दाखेरि लठीचार्ज गर्ने, मुख छोड्ने अनि कुट्नलाई सुरुवात गर्नुभएको थियो।
मिनट राख्न सकेन हिरासतमा।
उहाँलाई यो कुरा थाहा छैन कि विगत 8 वर्ष भइसक्यो यो बब्लु गुप्ता, यो हेमराज थापा, यो सोम शर्मा यही माइती घरमा बस्दै आइराखेको। आजसम्म चाहिँ कुनै पनि यहाँदेखि चाहिँ सडक छोडिएर भागिएको व्यक्ति होइन। सडक छोड्ने एउटा यस्तो एउटा अवस्थिति आउँछ जुन दिन चाहिँ हामीलाई यहाँ कि मारिन्छ नै।
नभए हामी चाहिँ छोड्दैनौँ। र यो जुन 22 अर्बको कुरा छ त्यो पैसा चाहिँ हामीले जसरी पनि उठाउँछौँ र त्यो दलाल व्यापारीहरूलाई चाहिँ झुकाउँछौँ यस आन्दोलन मार्फत र हामी सबै युवाहरू एक भएर यसमा चाहिँ लाग्छौँ। हस्, धन्यवाद। म बब्लु गुप्ता।
त्यो सुन्नुहोस् त, त्यो व्यापारीहरूलाई पनि नि हेर, व्यापारी मित्रहरू हो, नेपालमा व्यापार।